Hello everyone, welcome back to Be Foodie with Ruby. आज हजुरहरूको लागि मकर संक्रान्ति स्पेशल सिम्पलेस्ट तर मिठो लड्डुको रेसिपी लिएर आएकी छु। फर्स्टमा म तिलको लड्डु बनाउँछु। यसलाई इन्ग्रिडियन्ट्स घिउ, तिल, गुड र बदाम चाहिन्छ। सुरुमा हामीले तिललाई हल्का रोस्ट गर्नुपर्ने हुन्छ। मैले कालो र सेतो तिल 1/3 कम्बिनेसनमा लिएको छु। तिललाई यसरी रोस्ट गर्दाखेरि यसको काँचोपन हराएर मिठो बास्ना आउनुको साथै यो क्रिस्पी बनिन्छ। लगभग 3 मिनटमै यो प्यानबाट पड्किनु थाल्छ। त्यसपछि चाहिँ एउटा प्लेटमा निकाल्नुहोला। 3 मिनटभन्दा धेरै बेर यसलाई रोस्ट गर्नु हुँदैन, फेरि तिलको स्वाद तितो भइदिन्छ। अब सेम प्यानमा 2 चम्चा घिउ राख्ने। घिउ हल्का तातिएपछि त्यसमा गुड हाल्ने। गुडलाई चाहिँ सक्दो मसिनो काट्नुहोला या त हजुरहरूले ग्रेट गर्नुभए नि हुन्छ। यसरी मसिनो काट्दाखेरि चाहिँ गुडलाई मेल्ट हुन धेरै समय लाग्दैन। हजुरहरूले गुड लिँदा राम्रो क्वालिटीको लिनुहोला, किनकि पग्लिसकेपछि हामी यसलाई छान्दैनौँ। गुडलाई लगभग 5 मिनट जति पकाउनुपर्छ। लड्डु बनाउँदा यो मेल्टेड गुडको कन्सिस्टेन्सी चेक गर्न एकदमै जरुरी हुन्छ। गुड धेरै पातलो भयो भने लड्डु साह्रै नरम हुन्छ अनि धेरै बाक्लो भयो भने यो हड्डी जस्तो कडा भइदिन्छ। यसलाई चेक गर्न एउटा ट्रिक हुन्छ। यसको लागि एउटा बटुकामा पानी लिएर एक थोपा झार्नुहोस्। हेर्नुहोस्, गुड यसरी पानीमा फ्लोट नभई सिधै हार्ड बल भइदिन्छ। यसलाई थिच्नु खोज्दा यो बरु यसरी भाँचिन्छ तर थिचिँदैन। यसरी 7 मिनट जति पकाएपछि तिलको लड्डुको लागि गुड रेडी भयो। अब यसमा अघि रोस्ट गरेको तिललाई एड गरेर राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, हजुरहरूले एकदमै सुक्खा खालको गुड लिनुभएको छ भने चाहिँ सुरुमा हामीले मेल्ट गर्दा 2 चम्चा पानी एड गरेर मेल्ट गर्नुहोला। मैले नरम खालकै गुड लिएको थिएँ, त्यसैले पानी एड गर्नु परेन। यसरी तिल राम्रोसँग मिक्स भइसकेपछि ड्राई रोस्ट गरेको बदाम राखेर यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। यो बदाम हाल्ने चाहिँ अप्सनल हो, तर पिनटले स्वाद बढाउँछ। म यो एड गर्नु नै सजेस्ट गर्छु। साथै if you like काजु नै एड गर्नु सक्नुहुन्छ। यसरी सबैलाई मिक्स गरिसकेपछि एउटा प्लेटमा ट्रान्सफर गरिहाल्नुपर्छ। धेरै बेर पाक्यो भने गुड बाक्लो हुन्छ र हाम्रो तिलको लड्डु कडा भइदिन्छ। प्लेटमा 3 मिनट जति रेस्ट भएपछि हत्केलामा थोरै पानी लगाउँदै यो तिलको मिश्रणको सानो सानो भाग लिँदै यसलाई डल्लो पारिहाल्नु पर्ने हुन्छ। हातको पनि ख्याल राख्नुहोला, पोल्न सक्छ। यति बेला हेल्पिङ ह्यान्ड्सहरू लिनुभए सजिलो हुन्छ। यसरी नै मैले सबै लड्डु बनाउने छु। हजुरहरूले यही मिश्रणलाई बटर पेपर या प्लेट या कुनै फ्ल्याट सर्फेसमा ओइल ग्रिज गरेर खन्याउने अनि पुरै सेलाउन दिएर कट गर्नुभए नि हुन्छ। त्यसो गर्दा तिलको टिक्की या तिलको मिठाई रेडी हुन्छ। स्वाद त सेम नै हुन्छ, तर त्यसो गर्दा हातले चाहिँ यस्तो कष्ट पाउँदैन। हेर्नुहोस्, हाम्रो यम्मी तिलको लड्डु रेडी भयो। यसलाई 15-20 मिनट सेट हुन दिने, त्यसपछि कन्टेनरमा राख्दा यो 3 महिनासम्म बिग्रिँदैन र खानु मिल्छ। अब मुरैको लड्डुको लागि पनि प्रोसेस त सेम हो, मात्र 2-3 वटा कुरा तिलको लड्डुलाई भन्दा अपोजिट गर्नुपर्ने हुन्छ, त्यो मात्र ख्याल गर्नुपर्छ। सेम प्रोसेस, मुरैलाई 2-3 मिनट रोस्ट गर्ने। यो अप्सनल हो, तर मुरैलाई रोस्ट गर्दा यो भित्र थोरै भएको मोइस्चर पनि इभापोरेट हुन्छ र लड्डु क्रिस्पी हुनुको साथै यसको सेल्फ लाइफ पनि बढ्छ। अनि सेम प्यानमा 2 चम्चा घिउ तताएर त्यसमा टुक्रेको गुड हाल्ने र त्यसलाई पगाल्ने। अब ध्यान दिनुपर्ने कुरा, मुरैको लड्डुको लागि चाहिँ हामी गुडमा आधा कप जति पानी हालेर गुड मेल्ट गर्छौँ, किनकि हाम्रो मुरैको लड्डु तिलको लड्डु जस्तो कडा भएको चाहिँ मिठो हुँदैन, यो हल्का नरम हुँदा नै ठिक हुन्छ। र गुड पाकेर यतिको फिजै फिज भएपछि चाहिँ हामीले यसलाई फेरि वाटर ड्रप टेस्ट गर्ने। हेर्नुहोस् त, यो नफिजिकन डल्लो त पर्छ, तर अघिको जस्तो क्रिस्टल बल हुँदैन, यो थिच्दाखेरि अलिक थिचिने खालको हुन्छ। हो, यतिको भएपछि हाम्रो मुरैको लागि गुड रेडी भयो। अब यसलाई फेरि अघिको हाम्रो रोस्ट गरेको मुरै राखेर राम्रोसँग मिक्स गर्ने। मुरै एड गर्नुभन्दा अगाडि ग्यास फ्लेम लो पार्नु चाहिँ नबिर्सिनु होला।
यसलाई प्लेटमा खनाएर सेलाइराख्नु पर्दैन। तिल र गुँडको मिक्सचर भन्दा यो हाम्रो भुजा र गुँडको मिक्सचर चाँडै नै सेलाउँछ, त्यसैले यसलाई प्यानमै 2 मिनट जति रेस्ट गर्न दिने। त्यसपछि हातमा थोरै पानी लगाउँदै यसको छिटो छिटो बल्सहरू रेडी पारिहाल्नुपर्छ। यसरी नै म सबै मुरैको लड्डु बनाएर रेडी पार्ने छु। हजुरहरूले आफ्नो इच्छा अनुसारको साइजमा बनाउनुहोला। हाम्रो मुरैको लड्डु पनि बनेर रेडी भयो। यसलाई पनि 15-20 मिनट सेट हुन दिएर कुनै एयरटाइट कन्टेनरमा राख्नुभयो भने 3-4 महिनासम्म बिग्रिँदैन। आउँदो माघे सङ्क्रान्तिमा पनि हजुरहरूले बाहिरबाट किनेर ल्याउनु भन्दा यसरी नै सजिलै र सफा घरमै बनाएर खानु अनि खुवाउनुहोला। आशा गर्छु यो भिडियो हजुरहरूको लागि हेल्पफुल हुनेछ। Thank you for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।